तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, सुरक्षा पहिलो जिम्मेवारी भए पनि पछिल्लो समय नेपाली सेना ठेकेदार कम्पनी वा व्यावसायिक सङ्गठन जस्तो बनेको टिप्पणी बढ्दै गएको छ। पूर्वाधार निर्माणको क्षेत्रमा उसको सहभागिता कुनै चल्तीको ठेकदार कम्पनी भन्दा कम छैन। यही पृष्ठभूमिमा ब्यारेकभित्रै अवैध तरिकाले नदीजन्य पदार्थको उत्खनन एवं निकासीमा पनि नेपाली सेना सक्रिय रहेको अर्को तथ्य फेला परेको छ। महोत्तरीको बर्दिवास नगरपालिका स्थित नेपाली सेनाको पूर्वी पृतना मातहतको श्री नम्बर 2 युद्ध कवच गुल्मभित्र नदीजन्य पदार्थको उत्खनन मात्र होइन, त्यहाँबाट निकासी समेत गरिन्छ। चुरे क्षेत्रमा पर्ने गुल्मले क्रसर व्यवसायीसँगको मिले मतोमा रातु खोला आसपासमा नदीजन्य पदार्थको उत्खनन गरिरहेको छ, जसले प्राकृतिक प्रकोपको जोखिम बढाएका प्रति स्थानीय चिन्तितसँगै आक्रोशित छन्। रात रातभर स्काभेटर प्रयोग गरेर ब्यारेकभित्रै अवैध तरिकाले बालुवा खानी सञ्चालन गरेको सूचना पाएपछि रिपोर्टिङमा गएका टिभी जर्नालिस्टलाई समेत सेनाले दुर्व्यवहार गरेको छ।
यो महोत्तरीको किसान नगर स्थित नेपाली सेनाको पूर्वी पृतना मातहतको श्री नम्बर 2 युद्ध कवच गुल्म हो, जहाँ नेपाली सेनाले अवैध क्रसर उद्योग सञ्चालन गरिरहेको छ। नेपाली सेनाले अवैध क्रसर उद्योग सञ्चालन गरेको सूचना पाएपछि हामी श्री नम्बर 2 युद्ध कवच गुल्म पुग्यौं, जहाँ धमाधम ढुङ्गा माटोको अवैध उत्खनन भइरहेको थियो। जब हामीले ब्यारेकभित्रै प्राकृतिक स्रोतको अवैध उत्खनन भइरहेको दृश्य कैद गर्न थाल्यौं, नेपाली सेनाका केही जवान हामीलाई रोक्न आइपुगे, क्यामेरा खोसे र दुर्व्यवहार गरे। चुरे क्षेत्रमा पर्ने नेपाली सेनाको युद्ध कवच गुल्मभित्र जेसीबी स्काभेटर प्रयोग गरेर बालुवा गिट्टी उत्खनन सँगै टिपरका टिपर निकासी गरी नजिकैको क्रसर उद्योगमा बिक्री हुने गरेको छ। प्रदेश नम्बर 2 सरकारले बनाएको प्राकृतिक स्रोत उत्खनन सम्बन्धी मापदण्ड मिचेर नेपाली सेनाले बालुवा, गिट्टी एवं ढुङ्गाको व्यापार गरेको थुप्रै भयो। नियमत सुरक्षा निकाय भन्दा 1 किलोमिटर वरपर कुनै पनि प्राकृतिक स्रोतको उत्खनन गर्न पाइँदैन, तर नेपाली सेनाले गुल्मभित्रै बालुवा गिट्टीको उत्खनन एवं व्यापार गरिरहेको छ। अझ चुरे क्षेत्रमा नदीजन्य पदार्थको उत्खनन अपराध हो। नेपाली सेनाले क्रसर मालिकसँगको मिलेमतोमा गुल्मभित्रै 20-25 फिट खनेर नदीजन्य पदार्थको उत्खनन गरिरहँदा पनि सरोकारवाला निकाय मौन छ। अझ नेपाली सेनाकै संरक्षणमा अवैध क्रसर उद्योग सञ्चालन भइरहेको स्थानीयको आरोप छ। चुरे भावर क्षेत्रमा नेपाली सेनाका जवानको संरक्षणमा खुलेयाम नदीजन्य पदार्थको उत्खनन एवं व्यापार भइरहेको स्थानीयको भनाइ छ।
यो सेनाले लापरवाही गरिरहेको छ अहिले तपाईँको, किनकि पहिला कर्सरवाला खन्दाखेरि सेनाले रोका थियो। अहिले चाहिँ हाम्रो जग्गा अब कमाइ खाने जग्गा सबै त्यही थियो, सेनाले सब त्यो हडापेको छ। अहिले सेनाले नै माल सप्लाई गरिरहेको छ अहिले।
चाहिँ अब आर्मी आफैले पनि त्यस्ताले अवैध मतलब उनै हो त्यो भनेको भूबनोटलाई बिगार्ने काम गरिरहेछ। त्यसमा चाहिँ उनीहरूले अब त्यो खाल्टो खन्ने होइन, खाल्टो खनेर त्यो अब मिलिरहेको जग्गा जमिनमा अब खाल्टो खनेर त्यो गरिसकेपछि अस्ति पनि त्यो खाल्टो खनेर बालुवा गिटी बालुवाहरू त्यहीँबाट त्यो जेसिबीहरूबाट उलाएर त्यो भनाइमा चाहिँ उनीहरूले करसरहरूलाई दिए दिन चाहिँ होइन, करसरलाई आधा करसरलाई दिने त्यो व्यापार जस्तो क्या, करसरलाई पनि दिने अनि आफूलाई पनि काम परेको आफूले पनि लिने, यसलाई मिलो मतोमा। यसले अब एक त अब भूबनोटमा समस्या आइरहेछ हेर्नु भने, अब अर्को हाम्रो यो सम्पत्ति भनेर पहिलेदेखि आफूले जोगाइरहेको सम्पत्ति अब अहिले झन् आर्मी आएर झन् राम्रोसँग जोगाउलान् भन्दाखेरि झन् उनीहरूले चाहिँ अब त्यसको सही सदुपयोग नगरेको। खाल्टोको त कुरै छोडौँ न, फिट त अब यो लगभग पोखरी 20-30 फिट 20 फिटै अब कति भइसक्यो खाल्टो त भन्दाखेरि अब हामी उहाँभित्र छिर्नै दिँदैन। एक त भित्र छिरेर अब हामीलाई एक त आर्मी पुलिस भनेपछि उनीहरूले हामीलाई आफ्नो प्रतिक्रिया राख्नै दिँदैन। प्रतिक्रिया राख्दा पनि अब त्यही हो, उनीहरूले भन्ने भनेको तपाईँ माथि गएर भन्नु भन्छ, घरि यो भन्नु भन्छ।
नेपाली सेनाको संरक्षणमा क्रसर उद्योग सञ्चालकले रातु नदीलाई कुरूप पारेको प्रति स्थानीय आक्रोशित छन्।
नदीको बहाव नै परिवर्तन हुने गरी नदीजन्य पदार्थको उत्खनन एवं निकासी भएपछि प्राकृतिक प्रकोपको जोखिम बढेको छ। पहिला स्थानीयले भोग चलन गर्दै आएको 282 बिघा जमिन सरकारले नेपाली सेनालाई दिएको थियो, जसप्रति स्थानीय आन्दोलित पनि भएका थिए। त्यही जग्गामा अहिले नेपाली सेनाले मन लाग्दी नदीजन्य पदार्थको उत्खनन गरिरहेको हो।
जग्गाको बारेमा जो भइरहेको थियो, स्थानीय मान्छेहरूले चाहिँ आफ्नो स्वामित्वमा गरिरहेको, आफ्नो जीविकोपार्जन गरिरहेको जग्गा चाहिँ एकाएक राज्यले चाहिँ सेनाको नाममा, दुई नम्बर प्रदेशको पृतनाको मुख्यालयको नाममा लियो। तर यो मुख्यालयको नाममा भन्दाखेरि चाहिँ हामी ठिकै छ, यसको बारेमा पनि बहस छलफल गरिरहेको छौँ। तर अहिले जो राज्यले चाहिँ हामीसँग सर्वसाधारण जनताको नाममा 2 कट्ठा 5 कट्ठा होइन 10 धुर 8 धुर लिइरहेको थिए, अब त्यसलाई चाहिँ उनले सेनाको नाममा लिएर चाहिँ अहिले एकाएक जो प्राकृतिक उत्खनन गरिरहेछन्, यो चाहिँ अब हामीलाई के लाग्छ भने हामी यो राज्यमा बसिरहेछौँ र हामी यो राज्यको चाहिँ नियम कानुन मानिरहेछौँ कि छैनौँ भने जस्तो। रातु खोला यतापट्टि चाहिँ लगाएको छ, आई रिपोर्टले चाहिँ 2.5 फिटदेखि 3 फिटसम्म खन्नु भनेको छ, यता चाहिँ 20 फिटभन्दा माथि। अब लो त्यो त एकातिरको विषय भयो, मतलब चाहिँ त्यहाँ होइन दैनिक चलिराख्ने। तर यतापट्टि चाहिँ नचलेको पुरानो साबिक रातु खोलामा चाहिँ अहिले जुन प्रकृतिको अब हामी त धेरैचोटि चाहिँ भन्यो भने हामीलाई भन्दाखेरि चाहिँ होइन यो कहाँबाट चाहिँ खन्न आए कुद कुद भनेर चाहिँ केटाहरू यसो होइन आर्मीका मतलब चाहिँ सिपाहीहरूलाई कुदा जस्तो गर्ने। तर हामी हिँडेपछि अनि रातारात यो जुन प्रकृतिको चाहिँ जो गैर कानुनी प्रकृतिको चाहिँ उत्खनन भइरहेछ।
वातावरणीय प्रभाव मूल्याङ्कन समेत नगरी नेपाली सेनाले मनलाग्दी ढुङ्गा, गिटी, बालुवा उत्खननसँगै व्यापार गर्दा भूक्षय बढेको छ। यसबारे स्थानीयले पटक पटक आवाज उठाए। बर्दिवास नगरपालिकासँगै अरू सरकारी सरोकारवाला निकायको ध्यानाकर्षण पनि गराए, तर नेपाली सेनाको ब्यारेकभित्रै भइरहेको नदीजन्य पदार्थको अवैध उत्खनन एवं व्यापार रोकिएको छैन। नेपाली सेनाले भने आफू मातहतको सडक तथा भवन बनाउन नदीजन्य सामग्री उत्खनन गरेको बताएको छ।
नेपाली सेनाले मन लाग्दी गरेपछि स्थानीयले पटक पटक सरोकारवाला सरकारी निकायको ध्यानाकर्षण गराए। नदी आसपासमा मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योगलाई समेत नेपाली सेनाले संरक्षण दिएको भन्दै स्थानीय विरोधमा उत्रिए। केही अघिसम्म भोग चलन गर्दै आएको जग्गा नेपाल सरकारले सेनालाई दिएपछि आन्दोलित स्थानीयको आक्रोश झनपछि झन बढ्दो छ। व्यापारसँगै अवैध काममा नेपाली सेना सक्रिय भएको देखे नदेखे चाहिँ गर्ने सरकारी निकायबारे चर्चा गर्नेछौँ। त्यसअघि एकैछिन ब्रेक। नेपाली सेनाले ब्यारेकभित्रै सञ्चालन गरेको अवैध बालुवा खानी, त्यसले निम्त्याएको असर, स्थानीयको आक्रोश र सरोकारवाला निकायको मौनताबारे चर्चा गरिरहेका छौँ। महोत्तरीको बर्दिवास नगरपालिका स्थित नेपाली सेनाको पूर्वी पृतना मातहतको श्री नम्बर 2 युद्ध कवच गुल्मभित्र नदीजन्य पदार्थको निर्बाध उत्खनन भइरहेको छ। स्थानीयलाई धम्क्याएर क्रसर उद्योगीसँगको मिले मतोमा सेनाले बालुवा खानी सञ्चालन गरेको भन्दै बर्दिवास नगरपालिकामा पटक पटक लिखित मौखिक उजुरी परेको छ। प्रदेश सरकार र नगरपालिकाले बनाएको मापदण्ड मिचेर सेनाले बालुवा खानी सञ्चालन गर्दा पनि स्थानीय सरकार मौन छ, जसलाई स्थानीयले सेनाको शक्ति अगाडि सबै नतमस्तकका रूपमा अर्थ्याएका छन्।
चुरे दोहन गरेर नेपाली सेनाले अवैध रूपमा क्रसर चलाइरहेको प्रति सम्बन्धित सरोकारवाला निकाय अनभिज्ञ छन्। अवैध क्रसर रोक्न स्थानीयले पटक पटक बर्दिवास नगरपालिकामा गुनासो गर्दै आएका छन्। सञ्चार माध्यममा चौतर्फी न्युज आइरहेकै छ, तर नगरपालिकाले भने यस बारेमा औपचारिक जानकारी नपाएको बताउँछ। नगरपालिका प्रमुख विदुर कुमार कार्की यसबारे अनुगमन गर्ने र सेनासँग बुझ्ने बताउँछन्।
अब मलाई केही दिन पहिला चाहिँ नि यो सेनाको पेरिमिटरभित्र पनि चाहिँ खदानहरू खनिँदैछ, यो बारेमा के हो भनेर केही केही साथीहरूले चाहिँ मलाई प्रश्न गर्नुभएको थियो। म वास्तवमा घुम्दै जाँदाखेरि एक दिन चाहिँ नि म सबै अनुगमनमा गएको थिएँ। अनुगमनमा जाँदाखेरि त्यो भित्रबाट ल्याएर चाहिँ बाहिरपट्टि चाहिँ उ गरिराखेको मैले देखेँ। एक अब यो सन्दर्भमा चाहिँ पहिलो कुरा चाहिँ त्यो सेनाको पेरिमिटरभित्र अब के निर्माण गर्न उहाँहरूले खन्नु भएको छ मैले त्यो बुझ्नुपर्छ पहिलो कुरा, होइन। पोखरी बनाउनु भयो कि वा त्यो मेटेरियलहरू चाहिँ अरूतिर कतै लानको निमित्त तयार पारेर कालोपत्रे हाल्नको निमित्त पो गर्नुभएको छ कि। त्यही भएर मैले त्यहाँ अस्ति कर साहबलाई पनि यहाँ बोलाएको थिएँ। जर्नेल साहब हुनुहुँदो रहेनछ, काठमाडौँ जानुभएको रहेछ। र मैले कर साहबलाई के भनेको छु भने एउटा मिटिङ मिलाइदिनु पर्यो भनेको छु मैले। त्यसो गर्दाखेरि सम्भवतः 26 गते पृतनापति सहितको चाहिँ जो मिटिङ हुन्छ, म त्यो मिटिङमा यो सबै कुरा बुझिसकेपछि मात्रै यो के रहेछ भनेर यो विषयमा चाहिँ बोल्न सक्छु।
यता नगरपालिकाकी उपप्रमुखले क्रसर सञ्चालन भएको कुरामा आफूहरूको ध्यानाकर्षण भएको बताइन्। उनले सेनाले अवैध रूपमा गिटी बालुवा उत्खनन गरी क्रसर सञ्चालन गरेको विषय चित्त बुझ्दो नभएकाले चाँडै अनुगमन गरेर सत्य तथ्य बुझ्ने बताइन्।
अनुगमन गरिएको चाहिँ छैन, म पुगेको छैन होइन, बाहिर आएकै कुराहरू सुनेको मात्रै हो। अब व्यापक रूपमा चाहिँ उत्खनन भएको छ भन्ने खालको कुराहरू चाहिँ हो। र त्यसलाई पनि हामीले चाहिँ अब हुनु हुँदैन त्यसरी भन्ने हो। र केही चाहिँ क्रसरहरू चाहिँ अब वैधानिक क्रसरहरूलाई नगरपालिकाले चाहिँ ठेक्कामा लाउने भनेर चाहिँ सूचना निकालेर वैधानिक तरिकाले चाहिँ लाउने काम चाहिँ भएको हो। अनि त्यो अब के कति कसरी अब उनीहरूको मापदण्ड चाहिँ कानुनी रूपमा मापदण्डभन्दा बाहिर गएर उनीहरूले कति उत्खनन खननको चाहिँ गरेका छन्, खनेका छन्, त्यसलाई चाहिँ अब हाम्रो पनि बाहिर आएको कुराहरूले चाहिँ चित्त बुझिराखेको चाहिँ छैन। त्यसलाई अब हामीले एकचोटि म आफै एउटा टोली बनाएर अनुगमनमा जाने भन्ने सोचेको छु।
यता प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीले भने यो विषयमा औपचारिक जानकारी नभएको र जानकारी पनि सेनासँगै लिन हामीलाई आग्रह गरे।
अब यो विषयमा चाहिँ तपाईँले भन्नुभयो, यो विषयमा मलाई लाग्छ उहाँहरूसँगै गएर सोध्नुभयो भने, कुरा गर्नुभयो भने धेरै क्लियर होला जस्तो लाग्छ मलाई।
नगरपालिकाको तर्फबाट कसरी न्यायालयले हेरिराख्नु भएको छ?
अनि हामी पनि अब यो सुनेका छौँ, अब हामी उहाँहरूसँग एकचोटि कुरा गर्छौँ, तर क्लियर हुनको लागि चाहिँ तपाईँहरूले एकचोटि उहाँहरूको प्रमुख मान्छेलाई गएर सोध्नुभयो भने बढी क्लियर होला कि भनेर नि।
उत्खनन गरिएको बालुवा गिट्टी पहाड झैँ थुपारेर क्रसरवालाले आफ्नो बनाउँदै आएको देख्दा देख्दै नगरपालिका नै अनभिज्ञ जस्तो बन्नु स्वाभाविक लाग्दैन। यता सेनाले आफ्नो मातहत भित्रको सडक तथा भवन बनाउन खाल्डो खनेर नदीजन्य सामग्री निकालेको दाबी गर्दै आइरहेको छ। तर चुरेको भावर क्षेत्र खनेर क्रसरवालाहरूले आधी भन्दा बढी क्रसरमा लाने गरेका छन् भने थोरै सेनाको कम्पाउन्ड भित्रको बाटोमा हाल्दै आएका छन्। यो जग्गा सेनाकै नामको हो, तर उत्खनन चाहिँ क्रसरवालाले गरिरहेका छन्। प्रदेश सरकारले बनाएको बालुवा ढुङ्गा गिट्टी उत्खनन सङ्कलन क्रसिङ कार्यविधि 2075 अनुसार नदीजन्य पदार्थ झिक्न वातावरण परीक्षण मूल्याङ्कन गराएको हुनुपर्ने, नदीजन्य सामग्री रातिमा झिक्न नपाउने मापदण्ड तोकेको छ। तर सेनाले कम्पाउन्डभित्र यी मापदण्डहरू विपरीत क्रसरवालासँग मिलेर उत्खनन गराउँदै आएका छन्। बर्दिवास नगरपालिकाले मडहा, जघाङ, भप्सी र रातु खोलाको मात्रै वातावरण परीक्षण मूल्याङ्कन गराएको छ। उत्खनन गर्न पहिले वातावरण परीक्षण मूल्याङ्कन गराउनु पर्ने हुन्छ। सम्बन्धित निकायबाट यो रिपोर्ट प्रमाणित गराउनु पर्ने हुन्छ। तोकेको स्थानबाट कर तिरेर कानुन अनुसार मात्र उत्खनन गर्न पाइन्छ। तर यहाँ यस्तो भइरहेको छैन। स्थानीय तहले राष्ट्रिय तथा प्रादेशिक गौरवका आयोजना तथा अन्य सार्वजनिक निर्माण कार्यका लागि आवश्यक पर्ने निर्माण सामग्री प्रचलित दर रेट अनुसारको कर तथा शुल्क लिई रेकर्ड राखी सहज र सरल रूपले उपलब्ध गराउन कार्यविधिमा उल्लेख छ। सेनालाई आफ्नो सडक भवन जस्ता निर्माण काम गर्नु छ भने स्थानीय सरकारले उत्खनन गर्न तोकेको स्थानबाट ल्याउनु पर्ने हुन्छ। तर सेनाले विकास निर्माणको बहानामा गैरकानुनी रूपले जग्गाको भू बनोट बिगारिरहेको छ, जुन बिल्कुल राम्रो होइन।
गैर सैनिक कार्यमा अगाडि बढ्दै गएको सेनाको गुल्मभित्र अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन र निकासी कसरी सम्भव भयो? यसमा नेपाली सेनाको स्थानीय नेतृत्व मात्रै संलग्न छ कि उच्च नेतृत्वकै पनि ढाडस? जवाफ जङ्गी अड्डाबाटै आउनुपर्छ।
ठेक्का पट्टादेखि अनेक व्यवसायमा संलग्न भएका कारण विवादित बन्दै गएको नेपाली सेना अवैध धन्दामा समेत संलग्न भएको तथ्य भेटिनु दुःखद हो। सुरक्षा भन्दा व्यापारमा मस्त नेपाली सेनाको पछिल्लो गतिविधिले संगठनप्रति नै नागरिक वितृष्णा बढाउँदै लैजान सक्छ। सधैँ आर्थिक अपारदर्शिताको आरोप खेप्दै आएको सेनाले आफ्नो साख जोगाउन भए पनि सच्चिनु जरुरी छ। नयाँ नेतृत्वले साङ्गठनिक र आचरणगत सुधारमा ध्यान दिएको भनिएका बेला सार्वजनिक भएको यो तथ्यमा प्रधान सेनापति पूर्णचन्द्र थापाकै ध्यान जानु जरुरी छ र नेपाली सेनामाथि सरकारी निगरानी पनि बढाउन उत्तिकै आवश्यक भइसक्यो। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।